दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रम हामीले मलेसियाको क्वालालम्पुरमा छायाङ्कन गरिरहेका छौँ र हामीले मलेसियामा विगत लामो समयदेखि बस्दै आउनुभएका एकजना प्रतिष्ठित व्यवसायीसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ मलेसियामा 21 वर्षदेखि बस्दै आउनुभएका भवानी शंकर तिवारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
मलेसिया बस्न थालेको 21 वर्ष भइसक्यो, के को सिलसिलामा मलेसियामा आउनुभएको थियो?
पहिला सुरुमा त म भिजिट भिसामा आएँ।
हजुर
आएपछि यहाँका नेपालीहरू, यहाँको रेसिडेन्ट भनौँ, आइसीवाला नेपालीहरूसँग भेट भयो। उनीहरूले नेपाली संस्कार, हिन्दू संस्कार र संस्कृतिको जगेर्नाको लागि हामीलाई तपाईँले धर्म संस्कार गर्ने मान्छे छैन, तपाईँ शुद्ध ब्राह्मण हुनुहुँदो रहेछ, तपाईँले हामीलाई त्यो संस्कार गरिदिनु पर्यो भनेर अनुरोध गरे।
हजुर,
अनि म चाहिँ पण्डित त्यहीँबाट सुरु गरियो।
पण्डितबाट सुरु गर्नुभयो होइन?
हजुर। अनि त्यहीँबाट 2001 सालदेखि नेपालीहरू यहाँ मलेसियामा धेरै आउन थाले। आएपछि उनीहरूलाई एउटा बस्ने र नेपाली स्वाद चखाउनको लागि मैले रेस्टुरेन्ट गोर्खा 2002बाट स्थापना गरेँ। अहिलेसम्म।
15 वर्ष भइसक्यो रेस्टुरेन्ट व्यवसायमा तपाईँ लाग्नुभएको।
हजुर।
विभिन्न सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ। एनआरएन मलेसियाको संस्थापक सदस्य पनि हुनुहुन्छ, अहिले संरक्षक पनि हुनुहुन्छ। एनआरआइसिसीमा पनि एक कार्यकाल आइसिसी सदस्यको रूपमा चाहिँ काम गर्नुभयो। अलिकति व्यावसायिक रूपमा काम गर्दै जाँदा सामाजिक क्षेत्रमा लाग्दाको अनुभव पनि सेयर गरिदिनुहोस् न।
अब व्यवसाय गर्ने भएपछि मान्छेसँग जनसम्पर्कमा बढी आएँ नि, मान्छेहरूले आफ्ना समस्याहरू पनि हामीसँग राख्न थाले।
हजुर
ती समस्याहरूको समाधानको लागि सङ्गठित भएर मात्रै सम्भावना छ भनेर मैले व्यापारी समाज पनि आफैले निर्माण गरेको हुँ 2006 सालबाट।
हजुर,
अनि व्यापारी समाज हुँदै 2007देखि एनआरएनको भूमिकामा रहेँ।
एनआरएन आन्दोलनमा सहभागी हुनुभयो।
हजुर। अनि एनआरएनमा दुई कार्यकाल एक्जिक्युटिभ मेम्बर भएर अनि दुई कार्यकाल फेरि भाइस प्रेसिडेन्ट भएर काम गरेँ।
हजुर
अनि त्यो पछि 13-15मा आइसिसी सदस्य।
हजुर, यसरी चाहिँ सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ। 21 वर्षदेखि मलेसियामा रहने क्रममा 21 वर्ष अगाडि मलेसियामा नेपालीहरूको अवस्था कस्तो थियो, कसरी स्मरण गर्नुहुन्छ त्यति बेलाको समयलाई कस्तो थियो, अलिकति बताइदिनुहोस् डिटेलमा।
21 वर्ष अगाडि जब म 1996मा मलेसिया आएँ, त्यति बेला नेपालीहरू धेरै थिएनन्। नेपालीको आवाज सुन्नलाई पनि हामीलाई चाहिँ धेरै रहर हुन्थ्यो।
मुस्किल पर्थ्यो, अहिले त चोक चोकमा नेपालीहरू टोकिन्छन्।
धेरै नेपालीहरू छन्।
हजुर, हामी पनि विभिन्न ठाउँहरूमा घुम्यौँ।
हजुर।
हजुर
अनि त्यति बेला नेपालीहरू छ अरे भन्ने सुन्दाखेरिमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जहाँको नेपाली भए पनि माया धेरै हुन्थ्यो।
हजुर,
अनि अलि पछि पछि धेरै मान्छे आउन थालेपछि आफ्नो क्षेत्रको मान्छेलाई खोज्न थालियो। गर्दा गर्दै अहिले त अब धेरै 8-9 लाख नेपालीहरू 10 लाखसम्म पुगे एकपटक।
आफ्नो क्षेत्रका मान्छे खोज्दै जाँदा स्याङ्जा मलेसिया त्यो समिति नेपाली समाजको तपाईँ अध्यक्ष पनि बनिसक्नुभयो।
हजुर।
हजुर, जस्तो त्यति बेला चाहिँ नेपालीहरू कुन सिलसिलामा आउने गर्थे? अहिले हामीले घुम्ने क्रममा नेपालीहरू विभिन्न पेसा व्यवसायदेखि लिएर बिजनेसहरूमा जमेको चाहिँ देखियो यसपालि हेर्दाखेरि। त्यति बेला खास गरी कस्तो कस्तो काममा आउने गर्थे?
2001 भन्दा अगाडि सेक्युरिटी गार्डमा आउन पाउँथे भिसामा, नै भने केही मान्छेहरू इलिगल्ली पनि बसेका थिए, लुकी छिपी काम गर्ने।
हजुर हजुर
पैसा ठिकै हुन्थ्यो, पैसाको दरभाउ बढी थियो।
हजुर
अहिले रेट घटेको छ, घटेको अवस्था छ। त्यसैले नेपालीहरू मलेसिया आउन चाहँदैनन्।
हजुर,
खाडीतिर कतार, दुबई, साउदी।
कुनै बेला मलेसिया सबैभन्दा बढी नेपाली वैदेशिक रोजगारमा रहेको, इन्डियापछि वैदेशिक रोजगारमा रहेको देशमा रहेको थियो।
हजुर हो। त्यो बेला के थियो भन्दा तपाईँको यहाँ पैसाको रेट बढी थियो, 30देखि 32सम्म पाउँथे।
हजुर, ए
त्यसो भएर नेपालीहरू धेरै खाडी, साउदी, दुबई, कतारभन्दा पनि मलेसिया राम्रो बनेको थियो। अहिले 24-50सम्म पुगेको छ अहिलेसम्म। अहिले धेरै घट्यो, त्यही भएर मान्छेहरू कम आउँछन् मलेसियामा।
तपाईँहरू आउँदाखेरि सेक्युरिटीमा बढी मान्छेहरू आउने गर्थे। मैले लोकनाथ तिवारी जो अमेरिकामा व्यवसायमा संलग्न हुनुहुन्छ उहाँसँग कुराकानी पनि गरेको थिएँ। उहाँहरूले जसरी सेक्युरिटीमा मलेसियामा नेपाली पठाउनको लागि पहिलो लट नै उहाँहरूले पठाएर सुरुवात गर्नुभएको र त्यसको लागि तारतम्य मिलाउने काममा उहाँहरूको भूमिका रहेको पनि भनिएको थियो। त्यसपछि आउँदाखेरि अहिले नेपालीको अवस्था कस्तो छ मलेसियामा, अहिलेको अवस्था बताइदिनुहोस्।
होइन, सुरुवातमा त अब लोकनाथले नै गरेको हो त्यो दातो ताजोल रसलीसँग कुरा गरेर नेपालीहरूलाई त्यो 2001बाट यहाँ यो जेनरल वर्करमा ल्याउने कुरा पनि चन्द्रबहादुर गुरुङ जो उहाँ बित्नुभयो होइन, राप्रपाको महासचिव हुनुहुन्थ्यो, उहाँ र लोकनाथले यहाँ डाक्टर महाथिर मोहम्मद समेतलाई भेटेर नेपालीहरूलाई रोजगारीको व्यवस्था गरिदिनु भनेर अनुरोध गरेको कारणले पनि नेपालीहरूलाई त्यो खुलाइदिने काम भयो।
हजुर हजुर, महासचिव त्यो सम्भव भयो त्यति बेला। नेपालीको विश्वास पनि थियो त्यति बेला सेक्युरिटीमा विश्वभर नै अलिकति सुरक्षाको हिसाबले विभिन्न नामबाट नेपालीको अलिकति इज्जत पनि थियो, त्यस कारणले पनि उहाँहरूले त्यो अनुमति दिएको हुनसक्छ। अहिले कस्तो छ अवस्था, म अघि यो प्रसङ्ग बताउनु।
अहिले पनि सेक्युरिटीमा त नेपालबाट आउँदैछन्, तर यो अहिले तपाईँको फ्री भिसा फ्री टिकटले गर्दाखेरिमा यहाँ मलेसियाका धेरै एजेन्टहरूले कमिसनको लागि मात्रै काम गर्ने भएकोले उनीहरूले नेपालभन्दा अरू मुलुकहरूलाई थर्ड कन्ट्रीलाई ग्राह्यता दिन्छन्। जस्तो तपाईँको म्यानमार, बङ्गलादेश, त्यहाँबाट कमिसन बढी आउँछ, त्यसले गर्दा नेपालीसँग काम कम गरेको अवस्था हो।
ए हजुर, नेपालीहरू कस्तो कस्तो व्यवसायमा छन्, के काम गरिरहेका छन्, दुःख पाइरहेका छन् कि सुख पाइरहेका छन् कि कतिको कमाइरहेका छन्, अलिकति भनिदिनुहोस् न डिटेलमा।
अब नर्मल्ली तपाईँको कामको सिलसिलामा राम्रो पनि छ नराम्रो पनि छ।
हजुर
50%ले त तपाईँको 50,000 नेपालीभन्दा बढी महिना थाप्छन् होइन, र बचाउँछन् पनि।
हजुर
तर केही पर्सेन्टहरू जो 15-20% नेपालीहरूलाई जुन काम भनेर नेपालबाट ल्याइएको हो त्यो काम नपाउनु, तोकेको तलब नपाउनु, बेलामा तलब नपाउनु र कम्पनीबाट फ्याक्ट्रीबाट बस्ने ठाउँसम्म जाँदाखेरिमा सुरक्षा नहुनु, ती सब समस्याहरू हामी कहाँ आउँछन् भन्छन्, त्यो समस्या छ।
हजुर, ए
तर
भनेपछि अलिकति त्यो कामको समस्या बाहेक मलेसियामा काम गर्ने नेपालीहरू भनेपछि सबै मजदुर हुन् भन्ने हिसाबले पनि एउटा समूहले बुझ्ने गरेका हुन्छ। अलिकति लो लेभलको काममा मात्रै आउँछन्, त्यो खालको काम गर्छन् भन्ने खालको एक लेभलको बुझाइ पनि छ। त्यो बुझाइ अलिकति गलत ठहरियो। म हिँड्ने क्रममा मलेसियाको विभिन्न ठाउँमा पुग्ने क्रममा नेपालीहरू प्रतिष्ठित रूपमा जमेर विभिन्न पेसा व्यवसायमा लागिरहेका त्यस्तो पनि देखियो। त्यो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर, त्यो अवस्था अलिकति भनिदिनुहोस्।
होइन, अब त्यसमा त यसो छ, धेरै धेरै मात्रामा काम गर्न आएको, रोजगारीकै लागि आएको हुँदाखेरिमा सबैले हेर्ने दृष्टिकोण नराम्रो हो। मलेसिया भनेपछि मलेसिया बस्छ भनेपछि एक त कमाइको हिसाबले पनि कम भएको मुलुक, अनि धेरै रोजगारीकै लागि आएको भनेर सबैले तल्लो स्तरले हेर्ने गर्छन्। तर यहाँ व्यवसाय गरेर बसेका पनि छन् केही मान्छेहरू, जस्तो पेनाङ, जोहोर, मुआर, मलक्का, ठाउँ ठाउँमा कुआलालम्पुर त हुँदै भयो, यहाँ त तपाईँको 30-35वटा त रेस्टुरेन्ट मात्रै छन्,
हजुर, रेस्टुरेन्ट मात्रै नेपालीहरूले सञ्चालन गरिरहेका छन्।
नेपालीले सञ्चालन गरेका रेस्टुरेन्ट छन्।
ठुलो परिणाममा रेमिट्यान्स पनि भित्रिने गर्छ मलेसियाबाट।
हो
एक जमानामा मलेसिया नै सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने, नेपालमा वैदेशिक रोजगारीबाट रेमिट्यान्स भित्र्याउने मुलुकको रूपमा रहेको थियो।
हजुर।
त्यो रेमिट्यान्सको पाटो बारे पनि भनिदिनुहोस् न।
अब रेमिटेन्समा अब मैले पनि आफैले म आएर रेस्टुरेन्ट व्यवसाय गर्दा गर्दै अब मान्छेहरूलाई समस्या भयो पैसा पठाउने कुरामा, धेरैले हुन्डीबाट पठाउन थाले, अनि त्यो भएर रेमिटेन्सको पनि मैले एप्लाई गरेर लाइसेन्स पनि लिएको थिएँ।
हजुर,
मेरो रेमिटेन्स कम्पनीको नाम हो Delta International Money Express.
ए Money sender,
हजुर हजुर, यहाँ 15वटा ठाउँबाट कलेक्सन गरेर नेपालमा 500 आउटलेट पनि बनाएको थिएँ।
ए
मेरो पार्टनरले अलिकति बदमासी गरेर त्यसमा धेरै लस पनि भयो होइन, 1 मिलियन US dollar नोक्सान भयो र अनि मैले लाइसेन्स पनि ब्याङ्क एगेरालाई सरेन्डर गरेर छाडिदिएँ।
अनि त्यो व्यवसाय छोड्नुभयो। हजुर,
त्यस्तै 4वटा 5वटा कम्पनी थिए नेपालीहरूकै रेमिटेन्स कम्पनीहरू, दुईवटा अन्तिममा अरू त पहिल्यै बन्द भइसके।
तर यसरी भित्राइएको रेमिट्यान्स चाहिँ नि सही काममा सदुपयोग भएको भन्दा पनि, प्रोडक्टिभ काममा सदुपयोग भएको भन्दा पनि अलिकति अनुत्पादकमूलक काममा चाहिँ गइरहेको जस्तो देखिन्छ। उत्पादनमूलक काममा त्यति लागिरहेको छैन क्या। मान्छेहरू चाहिँ यहाँबाट गएको पैसा गजेटहरू, घर सामग्रीहरू किन्न त्यस्तो कुराहरूमा बढी उपयोग गरिरहेको छ।
आम रूपमा काम गर्ने मान्छेले आफ्नो कमाइलाई उत्पादनमूलक रूपमा लगानी गर्नको लागि के हुनु पर्ला? तपाईँ एनआरएनमा पनि आबद्ध हुनुहुन्छ।
होइन, मैले त यो भिजन ल्याएको थिएँ। अहिले के छ भने सुरुको समस्या तपाईँको 1-1.5 लाख ऋण गरेर मलेसिया आउँछन्, मलेसियाको हकमा मात्रै है मैले भन्नु खोजेको, अन्तको आफ्नै होला। तर मलेसिया र खाडीमा के हुन्छ भने 1-1.5 लाख रुपियाँ ऋण, साहुको ऋण गरेर आउँछन्। आएपछि पहिला त्यो ऋण तिर्नु पर्यो, अनि घर राम्रो हुन्न, घर बनाउनु पर्यो, छोराछोरी पढाउनु पर्यो, खानपिनमा खर्च हुन्छ, अनि केही बचेको पैसाले जग्गा जमिन जोड्ने काम भएको छ। अरू उत्पादक उद्योगहरूमा व्यवसायमा लगाउन सकेको छैन। त्यो एक्लैले सम्भव पनि छैन। त्यही भएर मैले त भनेको थिएँ सुरुदेखि नै यो कलेक्टिभ इन्भेस्टमेन्ट, त्यो कुरा चाहिँ हुनुपर्छ।
इन्भेस्टमेन्टको कुरा एनआरएनले पनि लामो समयदेखि उठाउँदै आएको छ, तर व्यवहारमा गर्न सकेको छैन।
एनआरएनले गरेको छ। हजुर हजुर, एप्लाई गर्न सकेको छैन। तर यसमा इमान्दार मान्छेले अगाडि बढेर सबैलाई समूहगत हिसाबमा ल्याएर अनि थोरै थोरै पैसा जम्मा गरेर नेपालमा लगानी गर्यो भनेदेखि नेपाल एकातिर नेपाल देशको पनि उन्नति हुने, विकास हुने र यो केही समयपछि यसरी वैदेशिक रोजगार खोज्दै विदेश पनि जान नपर्ने यो सम्भावना छ। तर हामी सबैले आफ्नो आफ्नो ठाउँबाट लाग्नुपर्ने मैले महसुस गरेको छु।
भवानी शङ्करजी, तपाईँले यहाँ मलेसियामा धेरै नेपालीहरूलाई सहयोग पनि गर्दै आउनुभएको छ। खास गरी मलेसियामा नेपालीका समस्याहरू चाहिँ कस्ता कस्ता रहेका छन्?
अब पहिलो समस्या भनेको त नेपालबाट आइसकेपछि यहाँ तलब थोरै भयो भनेर आएको काम छाडेर अर्को ठाउँमा काम गर्नेलाई धेरै बढी समस्या बन्छ।
हजुर।
जस्तो उनीहरू अनडकुमेन्टेड हुन्छन्,
ए, काम छोड्ने बित्तिकै अनडकुमेन्टेड हो।
ल्याउने कम्पनीले पासपोर्ट राखिदिन्छ, अर्को ठाउँमा काम गर्दाखेरिमा लिगल हुँदैनन्। त्यो भएपछि अब बिमारी भयो, हस्पिटलले पनि एडमिट गर्न गाह्रो मान्छ, कहीँ एक्सिडेन्ट भयो तिनीहरूलाई त्यहाँ पनि समस्या हुन्छ, मर्यो त्यसलाई लास पठाउन पनि समस्या बनेको छ। यी धेरै कुराहरू छन्। र एउटा समस्या छ के भने सुतेको सुतै हुने अवस्था पनि यहाँ धेरै छन् मलेसियामा, त्यस्तो छ।
ए, मलेसियामा पनि त्यो छ। के कारणले? काम जनस्वास्थ्यको चेतनाको कमीले हो या जस खास गरी मध्यपूर्वका देशहरूमा चाहिँ डिहाइड्रेसन, मान्छेहरूले फ्लुइडहरू पानीहरू कम पिउने त्यो खालको समस्याले गर्दाखेरि पनि, स्वास्थ्य सम्बन्धी जनचेतनाको अभावले गर्दाखेरि पनि त्यस्ता समस्या भोगिरहेको पाइन्छ। मलेसियामा चाहिँ के कारणले त्यस्तो भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब स्वास्थ्यको जनचेतनाको कमी त छँदैछ, त्यो बाहेक हामीले धेरै डाक्टरहरू पनि नेपालबाट आएर यहाँ किन मरेका मरे हुन्छन् भनेर खोजी गर्ने कुरा भयो।
हजुर।
हामी पनि त्यो मिटिङमा बसियो, उहाँहरूले पनि धेरै डाक्टरहरूसँग सरसल्लाह गर्नुभयो। गर्दाखेरिमा धेरै कारण, एउटा मात्रै कारण नभएर जस्तो कसैले अलि तल्लो स्तरको रक्सी पिएर मरेको, अनि कसैले खाना धेरै खाएर अनि उत्तानो परेर सुतेर पनि मरेको भन्ने कुराहरू धेरै देखियो होइन।
ए ए
तर अब कोही भनौँ न नेपालको बारेमा आफ्नो परिवारको बारेमा सोद्धा सोध्दै हार्ट एट्याक भनौँ न तिनीहरूले आफूले
कामको प्रेसर, अलिकति डिप्रेसन जस्तो चिन्ताको कुराहरू पनि होला।
हजुर त्यो पनि हुन्छ। अनि दिनभरि गर्मीमा काम गर्यो आयो अनि नुहाएर चिसोमा सुत्दाखेरि पनि समस्या आउँछ। अब त्यो धेरै कारणले मरेका छन्, एउटै कारण त कसैको पनि छैन देखियो
जस्तो मलेसियाको सन्दर्भमा तपाईँ 21 वर्ष भयो मलेसियामा बिताउनु भएको, मलेसियामा बिजनेस गर्न चाहनेहरूलाई यतिखेर के सुझाव दिनुहुन्छ? कोही मान्छेहरू नेपालबाट मलेसियामा आएर बिजनेस गर्न चाहने होला अथवा मलेसियामै रहेकाले पनि आफ्नो बिजनेस केही स्टार्ट गर्न खोज्नेहरू हुनसक्छ, उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? टिप्स दिनुहोस् न।
होइन। अहिले अब तपाईँको लिगल्ली बिजनेस गर्नुपर्छ, दर्ता गरेर काम गर्यो भनेदेखि र लिगल कामदारहरू राखेर गर्यो भने यहाँको नियम कानुन बुझेर गर्दाखेरिमा जुन व्यवसायबाट पनि राम्रै छ।
हजुर।
अब इलिगल्ली काम गर्नेमा अब समस्या आइरहन्छ होइन। अब व्यवसाय त अहिलेसम्म नेपालीहरूले गरेको व्यवसाय भनेको त्यही रेमिटेन्स, रेस्टुरेन्ट अनि होटल छ, अनि ट्राभल एजेन्सी अनि यस्तै यो रेडिमेड सामानहरूको पसल त्यो नै गरिराखेका छन्।
रेस्टुरेन्ट भयो, होटल व्यवसाय,
र अहिले अब नयाँ बिजनेस त्यो नेपालीको मात्रै भर नपरेर गर्नेमा होटल व्यवसाय सधैँको लागि हुन्छ।
के छ प्रक्रिया नयाँ बिजनेस खोल्नु पऱ्यो भने कतिको झन्झटिलो छ?
झन्झटिलो त्यति धेरै छैन, तर यहाँको मान्छेलाई सेयर होल्डर बनाउनु पर्छ कम्पनीको, त्यो सजिलो हुन्छ, आफ्नो मात्रै नाममा गर्न मिल्दैन।
ए, भयो भने अलिकति इजी हुने।
जस्तो हामीले अघि मलेसियामा आउने नेपाली कामदारको विषयमा पनि कुरा गरेका थियौँ। उनीहरूले आफ्नो कामको बारेमा राम्रोसँग नबुझ्दाखेरि पछि काम चेन्ज गर्नुपर्ने अवस्था आउने र काम चेन्ज गर्दाखेरि अलिकति पासपोर्ट रोजगारदाताले पासपोर्ट राखिदिँदा उनीहरू समस्यामा फस्ने त्यस्तो खालको कुराहरू पनि हामीले गऱ्यौँ। खास गरी मलेसियामा कामदार हिसाबमा आउने, काम गर्न आउने नेपालीहरूले ध्यान दिनुपर्ने कुराहरू के के हो?
अब उनीहरूले पहिला त नेपालबाटै सुरुमा आफू जाने कम्पनी कस्तो हो के हो त्यो राम्रोसँग बुझेर, काम के हो त्यो कामको सिप पनि जानेर आयो भनेदेखि सजिलो हुन्छ। अनि तलब के पाउने हो त्यो अनुसारको त्यहाँको मेन पावरले पनि भनिदिनुपर्छ नढाँटिकन। मान्छे भोलि आएर उहाँ यति भनेर आउने, यहाँ त्यति पाएन भने फ्रस्ट्रेसन हुन्छ होइन, त्यसरी पनि मान्छे काम छोड्न बाध्य हुन्छन्। त्यसले गर्दा बुझेर राम्रोसँग आफू जाने देशको भाषा अलिअलि जान्ने, अनि भाषा नेपालीमै सिक्ने, कामको दक्षता हुने, दक्ष जनशक्ति।
त्यहाँको भाषा सिक्नु पर्यो।
हाम्रो त उद्योग भनेकै त्यही वैदेशिक रोजगार भयो भने हाम्रो सरकारले पनि ती वैदेशिक रोजगारीमा जानेहरूलाई एउटा राम्रो बनाउनु पर्यो नि, कार्यक्रमहरू दिने, उनीहरूलाई तपाईँको तालिमहरू दिने, त्यो अनुसारको बनाएर पठाइदियो भने त यहाँ आएर समस्या हुँदैन, काम छाडेर हिँड्नुपर्ने बाध्यता पनि हुँदैन।
विभिन्न जनचेतनामूलक कार्यक्रमहरू त गरिरहेको पनि छ।
त्यसले गर्दा सबैले आउनुभन्दा अगाडि राम्रोसँग बुझेर कुन कम्पनी हो, के हो, कति तलब हुन्छ, काम के गर्नुपर्ने हो, बसोबास कस्तो ठाउँमा छ, सबै कुरा सोधेर बुझेर कन्फर्म गरेर मात्रै आउँदा राम्रो हुन्छ भनेर म सुझाव दिन चाहन्छु।
बिचमा काम चेन्ज गर्नु पर्यो भने कामदारहरूले आफूले गरिराखेको काम चित्त बुझेन भने त्यो काम चेन्ज गर्ने बाटाहरू छन् कि छैन?
यहाँ मलेसियामा त्यस्तो छैन, अरू मुलुकमा होला होइन। मलेसियामा त एउटा कम्पनीले आफूले लगानी गरेर लिएर आउँछ, उसलाई अर्कोलाई दिँदैन, त्यो सम्भावना पनि छैन। जुन कम्पनीमा भिसा छ उसमा उसैमा काम गर्नुपर्छ, अर्को ठाउँ गर्ने अथोरिटी छैन।
तपाईँहरू जस्तो मलेसियामा धेरै नेपालीहरूलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई कस्तो सहयोग, कस्तो समस्या पऱ्यो भने तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ र तपाईँहरूले सहयोगको लागि अलिकति सहजीकरण गर्नुहुनेछ, के छ आम नेपालीको लागि?
हामीले त अब राजदूतावाससँग सहकार्य गरेर काम गर्ने हो होइन। गर्ने कुरामा अब तलब नपाउनेदेखि लिएर अब लास पठाउनेसम्मका सबै काम हामीले मद्दत गर्छौँ। हामीलाई जसले पनि भने हुन्छ, टिकट पाउँदैन मान्छे जेल पर्छ, क्याम्पमा जान्छ, उसँग टिकट काट्ने पैसा हुँदैन। हामीले 100-150 जना त एनआरएनको नामबाट हामीले नेपाल पठाइसक्यो त्यस्ता मान्छे। मैले पर्सनल्ली पनि 10-15 जनालाई मैले आफ्नो तर्फबाट टिकट दिएर नेपाल पठाउने काम गरेको छु।
ए,
कति मान्छे इलिगल थियो, एकजना काभ्रेको भाइ उसमा पेनाङमा काममा जाँदाखेरिमा बाइक एक्सिडेन्ट भएर कारले हानेर उसको सबै ढाडसाड भाँचिएको, खुट्टा पनि भाँचिएको थियो। त्यस्तो अवस्थामा हस्पिटलमा थियो, ऊ इलिगल थियो। मैले डकुमेन्ट बनाएर उसलाई सबै ट्राभल डकुमेन्ट अनि स्पेसल पास इमिग्रेसनकोबाट पनि क्लियर गरेर त्यहाँ 13,000 रिङ्गेट उसले तिर्नुपर्ने थियो। त्यो समेत अनुरोध गरेर मैले एनआरएनको नामबाटै अनुरोध गरेर तिनीहरूले त्यो पनि फ्री गरिदिए र 11,500को टिकट किनेर नेपाल एयरलाइन्सबाट 9वटा सिट किनेर त्यसलाई फोल्ड गरेर उसलाई सुती सुती नेपाल पठाउने काम पनि गरेको हो।
त्यसरी सहयोग गर्नुभएको छ तपाईँहरूले। खास गरी विभिन्न सङ्घ संस्थाहरू विदेशमा चाहिँ कस्तो छ भने विभिन्न सङ्घ संस्थाहरू खोल्ने, त्यसको अध्यक्ष बन्ने, खाता लगाउने, कार्यक्रमहरूमा जाने, अतिथि आसन ग्रहण गर्ने, अलिकति आफ्नो पहिचानको लागि मात्र त्यस्ता संस्थाहरू खोलिने र खास संस्थाहरूले काम नगर्ने खालको समस्या पनि छ र एकअर्काका संस्थाहरूको समन्वयकारी भूमिका नहुँदाखेरि अलिकति समस्या पनि पैदा हुने गरेको छ। मलेसियाको अवस्था कस्तो छ? तपाईँ आफै पनि संस्थामा अध्यक्ष हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
मलेसियामा पनि 50-60वटा सङ्घ संस्थाहरू छन्। हामीले एनआरएनले सबैसँग कोअर्डिनेसन गरेर काम गरेका छौँ। तर धेरै त अब त्यो तपाईँले भने जस्तै पहिला है, अहिले त्यस्तो छैन। पहिला सुरु सुरुमा त त्यही अध्यक्ष बन्नकै लागि, खादा ओढ्नकै लागि पनि सङ्घ संस्थाहरू खोलिए, तर अहिलेको अवस्थामा त्यसरी खोलिने काम भएको छैन। जे जति बचेखुचेका सङ्घ संस्था छन् उनीहरूले एनआरएनसँग सहकार्य गरेर काम गरेका छन्।
तपाईँ विगत 21 वर्षदेखि मलेसियामा हुनुहुन्छ, विभिन्न कामहरू गर्नुभयो सानो ठुलो र अहिले स्थापित व्यवसायीको रूपमा रहनुभएको छ। तपाईँले गरेको सङ्घर्ष यति बेला सेयर गरिदिनुहोस् न, अरूको लागि पनि प्रेरणा बन्न सक्छ।
खासमा म नेपालमा थाई टिचर हो।
हजुर,
2045 सालमा लोकसेवा आयोग पास गरेर म टिचिङ पेसामा आबद्ध थिएँ। त्यस्तै अब आफ्नो भनौँ, अब मैले त्यहाँ अरू पनि मेहनती कामहरू जस्तो मेरो पोल्ट्री फार्म थियो, माछा पालन थियो, तरकारी खेती गर्थेँ, सबै काम गरेर म पढाउँथेँ पनि, अझ भएन भनेर कहिले त म पढ्थेँ पनि, कलेज पनि जान्थेँ, सबै काम गर्थेँ।
ए
गर्दा गर्दै अब के एउटा के होइम आयो भने 52 सालतिर, 52-53 सालतिर म सरकारी स्कुलमा पढाउने, तर छोराछोरीलाई बोर्डिङमा पढाइनँ भने मान्छेले वरिपरिकाले कुरा काट्ने जस्तो अवस्था आयो।
हजुर, सिचुएसन आयो। स्याङ्जामै पढाउनुहुन्थ्यो?
स्याङ्जामै पढाउँथेँ, गाउँमै थियो मेरो, घरपाईमै जागिर बनाएको थिएँ। पहिला त अलि पर थिएँ, पछि घरपाईमै ल्याएको थिएँ। अनि त्यो छोराछोरीलाई बोर्डिङ पढाउनु पर्दा मेरो चारवटा छोरी एउटा छोरा, अब यिनीहरूलाई सबैलाई पढाउन र बिहादान गर्नलाई यो सरकारी जागिर गरेर मात्रै यो हुँदैन होला भनेर मैले 2 वर्षे असाधारण बिदा लिएर युरोपतिर जान्छु भनेर निक्लेँ, बिदा लिएँ।
हजुर, नपुग्ने भयो।
तर युरोप जाने भनेर हिँडेको मान्छे घुम्दै घुम्दै मलेसिया आइयो।
हजुर,
मलेसिया आएपछि यहाँका नेपालीहरूसँग सम्पर्क भयो। अघि नै मैले त्यो कुरा यहाँसँग राखिसकेँ होइन।
हो
अनि ती नेपालीहरूले मलाई यहाँ तपाईँले पुरेतको काम गरिदिनुहोस् भनेर अनुरोध गरे।
हो,
गरेपछि म त्यति धेरै दक्ष पनि थिइनँ। अनि फेरि नेपालमा गएर 3 महिना मलाई जसले मन्त्र सुनायो उनै गुरुसँग मैले यो तालिम लिएँ।
तालिम लिनुभयो।
अब लिएर अनि आएर मैले यहाँ काम सुरु गरेँ।
हजुर
गर्दै गएँ र 98देखि मैले त्यो पुरेतै काम गरेँ।
हजुर
गर्दा गर्दै नेपालीहरू 2001बाट आएपछि 2002मा मैले कम्पनी रजिस्टर गरेर बिजनेस सुरु गरेँ रेस्टुरेन्टबाट। अनि रेस्टुरेन्ट गर्दा गर्दै फेरि 2005मा मैले रेमिटेन्स व्यवसाय सुरु गरेँ, किनभने एप्लाई गरेँ लाइसेन्स।
हजुर,
नेपालीहरूलाई पैसा पठाउन धेरै दुःख भयो यहाँ, लुटिने एउटा आइएमई मात्रै थियो, त्यहाँ लाइन लाउँदा लाउँदै मान्छेले लाइनबाटै पैसा चोरिदिन्थे, लुटिदिन्थे, त्यस्तो अवस्था थियो।
ए ए सुरक्षा एकदम कमजोर थियो।
त्यो भएर सुरक्षा कम थियो। त्यो भएर मैले त्यो देखेर अब मैले अरू पनि रेमिटेन्स कम्पनी चाहिन्छ यहाँ, एउटाले धान्न सक्दैन भनेर मैले आफूले एप्लाई गरेँ।
हजुर,
2005मा एप्लाई गरेको, 7मा बल्ल लाइसेन्स दियो। लाइसेन्स दिँदा धेरै कम्पनीलाई दियो, नेपालीहरूकै 4वटा कम्पनीले लाइसेन्स पायो, 4-5वटा कम्पनीले लाइसेन्स दिएको थियो।
त्यसरी बिस्तारै तपाईँ व्यवसायमा जम्दै जानुभयो र अहिले अब 21 वर्ष पुरा भइसकेको छ।
हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
अन्त्यमा आम दर्शकहरू, तपाईँहरूलाई अहिले तपाईँलाई हेरिरहनु भएका, टेलिभिजनमा हेरिरहनु भएका दर्शकहरू, मलेसियामा रहनुभएका नेपालीहरू, अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यही त इमान्दारिता सबभन्दा ठुलो कुरा हो। लगनशीलता हुनुपर्छ व्यवसायमा। इमान्दारिता लगनशीलता भयो भनेदेखि र अलिकति मतलब समस्यासँग जुझ्न सक्ने क्षमता पनि चाहिन्छ। यसरी सबै कुरा जुटाएर सबैसँग राम्रो व्यवहार गरेर गरियो भनेदेखि व्यवसायमा सफलता मिल्छ भन्ने मेरो अनुभव हो।
भविष्यमा के सोच बनाउनु भएको छ? अब नेपालमै गएर केही गर्ने सोच छ या मलेसियामा जाने या अरू कुनै कन्ट्रीमा जाने सोच छ, के छ?
होइन, अब यो सोचले मात्रै पनि पुरा हुँदो रहेछ।
हजुर,
भोग्नै पर्छ कमाई पूर्व जुनीको माथै फुटाए पनि, इच्छा माफिक भोग पाई सुखमा कसले बितायो जुनी। अब मेरो इच्छा त धेरै होला, तर अब योजना हुन्छ।
तर योजना त हुन्छ नि।
अब योजना मेरो यो व्यवसाय अहिले गरिरहेको व्यवसायबाट म सन्तुष्ट छैन होइन। यो मेरो साँच्चै भन्ने हो भने यो रेस्टुरेन्ट मेरो पहिलेको पनि व्यवसाय होइन, अलि राम्रो
सन्तुष्टि भयो भने प्रगतिमा पनि ब्रेक लाग्छ भन्छन् मान्छे।
हो, त्यो चाहिँ पनि होला।
हजुर
तर अहिले म अब यो व्यवसायलाई मेरो छोराले निरन्तरता दिने व्यवसाय परेन यो व्यवसायलाई, त्यसले गर्दा मैले रुचि फरक हुन्छ।
हजुर, नयाँ पुस्ताको अलिकति रुचि यसमा चाहिँ नहुन सक्छ,
त्यसले गर्दा मैले अब यो रेस्टुरेन्टलाई, यो व्यवसायलाई यही छोरीले गर्न सक्यो भने ऊ छ, उसलाई छोडेर म चाहिँ अरू नयाँ नयाँ बिजनेस केही गर्ने सोचमा छु।
अर्को खालको नयाँ खालको व्यवसायमा पड्को मार्ने योजनामा हो। धन्यवाद भवानी शंकर तिवारीजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो। हामीले यो कार्यक्रम मलेसियाको क्वालालम्पुरमा तपाईँकै रेस्टुरेन्टमा छायाङ्कन गरिराखेका छौँ। समय उपलब्ध गराइदिनु भएको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। मैले आफ्नो दुई शब्द, मेरा दुई शब्द राख्न पाएँ। सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्ते। केही कमी कमजोरी गल्तीहरू भएको होला, क्षमा गरिदिनु होला। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मलेसियाको क्वालालम्पुर निवासी भवानी शंकर तिवारीज्यूसँग। उहाँ मलेसियाको क्वालालम्पुरमा स्थापित व्यवसाय हुनुहुन्छ। विगत 21 वर्षदेखि मलेसियामा रहँदै आउनुभएको छ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा भएको छ। आगामी साता हामी नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।